दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। सभामुख डोलप्रसाद अर्यालले अब कानुन निर्माण र संशोधनको काम फास्ट ट्र्याकमा गरिने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित लायन्स क्लबको 4औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा धेरै क्षेत्रमा कानुनहरू बनाउन र संशोधन गर्न बाँकी रहेको बताउँदै राष्ट्र र राष्ट्रियताको लागि कानुन बनाउने कुरामा इमान्दार र निष्पक्ष भएर भूमिका निर्वाह गर्ने बताए। सरकार पनि समय तोकेरै नयाँ कानुन निर्माण र संशोधनमा लागेको छ। 100 बुँदे शासकीय सुधार सम्बन्धी कार्यसूचीमा सरकारले कानुन निर्माणमा प्राथमिकता अनुसारको विषय समावेश गरेको छ। सरकारले शून्य बाँकी फाइल अभियान यही चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म सञ्चालन गर्ने भएको छ। यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल समाप्त अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 सार्वजनिक गरेको छ। कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टिप्पणी लगायतका फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने प्रविधि रोक्नका लागि यस्तो अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्री कार्यालयले उल्लेख गरेको छ। यस अभियानको मुख्य उद्देश्य कुनै पनि चालु अवस्थामा रहेका फाइल अनिश्चित समयसम्म अड्केर नबसोस्, जिम्मेवारी स्पष्ट होस् र काम हुने वा नहुने विषयको समयमै टुङ्गो लागोस् भन्ने रहेको छ। नेपाली कम्युनिस्ट पार्टीले ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने सरकारको तयारीप्रति आपत्ति जनाएको छ। शनिबार पार्टी कार्यालय पेरिस टाढामा बसेको नेकपा केन्द्रीय कार्य संयोजक समितिको बैठकले ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने विषय गलत भएकाले यसको विपक्षमा उभिने निर्णय गरेको नेकपा नेता जगन्नाथ खतिवड़ाले जानकारी दिए। नेता खतिवड़ाले केन्द्रीय कार्य संयोजक समितिको बैठकमा देशको समसामयिक परिस्थिति, सरकारको क्रियाकलाप, पार्टीको आगामी कार्ययोजना तथा सम्पूर्ण कमिटीहरूको समायोजनको विषयमा निरन्तर छलफल भइरहेको बताए। केन्द्रीय कार्य संयोजक समितिमा हालसम्म 45 जना सदस्यहरूले धारणा राखेको र वैशाख 3 गते बस्ने गरी बैठक स्थगित गरिएको उनले बताए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रति उत्तरदायी नदेखिएको टिप्पणी गरेका छन्। शनिबार एमाले पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा महासचिव पोखरेलले जननिर्वाचित सांसदले बनाएको प्रधानमन्त्रीले संसदमा केही नबोलेका कारण प्रश्नहरू उठिरहेको बताए। जनताले सार्वभौम सत्ताको प्रयोग जननिर्वाचित संसदमा प्रधानमन्त्री बोल्न आवश्यक नठान्नु स्वचारीको शासनको संकेत भएको उनको भनाइ छ। महासचिव पोखरेलले अहिले सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका वाचा अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न नसकेको आरोप लगाए। सभामुख डोलप्रसाद अर्यालको सम्पत्ति विवरणमाथि प्रश्न उठाउँदै उनले श्रमिकबाट मालिक बन्नु अपराध नभएको तर विदेशमा कमाएको भनिएको सम्पत्ति कुन च्यानलबाट आयो, राज्यलाई कर तिरेको छ कि छैन भन्ने बारे जवाफ दिनुपर्ने बताए। उनले मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउन आलटाल गरेको प्रति आपत्ति जनाए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी गरेको छ। अस्पतालको सेवालाई जनमैत्री, पहुँचयोग्य, प्रभावकारी बनाउन जनस्वास्थ्य सेवा ऐन 2075 अनुरूप कार्यविधि जारी गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिए। कार्यविधि अनुसार अस्पतालले हरेक नागरिकलाई गुणस्तरीय सेवा सहज रूपमा उपलब्ध गराउनु पर्नेछ। बिरामीको उपचार अभिलेख र फलोअप व्यवस्थित गर्न एकीकृत विद्युतीय अभिलेख प्रणालीको विकास प्रयोगशाला प्रतिवेदन 24 घण्टा उपलब्ध गराउने, अस्पतालको फार्मेसीमा पाइने औषधि मात्र चिकित्सकले सिफारिस गर्नुपर्नेछ। यसैगरी बिरामीलाई रिफर गर्नुपर्ने भएमा रिफर सिपसहित सरकारी अस्पतालमा पठाउनु पर्ने, अस्पतालमा दैनिक आवश्यक पर्ने औषधि फार्मेसीमा मौजदात हुनुपर्ने, कार्यालय समयभित्र र सेवा प्रवाहका बेला औषधि बिक्री प्रबन्धक एमआरलाई प्रवेश दिन पाइने छैन। बागमती प्रदेश सरकारले प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा दर वृद्धि गरेको छ। प्रदेशको श्रम, रोजगार तथा यातायात मन्त्रालयले नयाँ भाडा दर निर्धारण गरेको हो। संशोधित भाडा दर शनिबारदेखि लागू भइसकेको छ। नयाँ भाडा दर अनुसार काठमाडौँ उपत्यकाभित्र र बाहिरका रुटहरूमा फरक फरक दर कायम गरिएको छ। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक गाडीको न्यूनतम भाडा 19 रुपैयाँबाट बढेर 24 रुपैयाँ कायम भएको छ। यस्तै 10 किलोमिटरसम्म 33 रुपैयाँ, 15 किलोमिटरसम्म 39 रुपैयाँ र 20 किलोमिटरसम्म 44 रुपैयाँ निर्धारण भएको छ। 20 किलोमिटर भन्दा माथिको दूरीका लागि 50 रुपैयाँ भाडा कायम गरेको मन्त्रालयले जनाएको छ। विद्युतीय गाडीमा भने 2079 वैशाख 1 गतेदेखि लागू गरेको पुरानै भाडा दर यथावत रहेको प्रदेशले जनाएको छ।
झण्डै 5 दशकपछि चन्द्रमाको यात्रामा निस्किएको नासाको आर्टिमिस 2 अभियान सफलतापूर्वक सम्पन्न भएको छ। 10 दिन लामो चन्द्रमाको परिक्रमापछि 4 जना अन्तरिक्ष यात्री शनिबार बिहान प्रशान्त महासागरमा सफलतापूर्वक अवतरण भएका नासाले जनाएको छ। अमेरिकी नौसेनाको हेलिकप्टरबाट यात्रीहरूलाई जमिनमा ल्याइएको छ। नासाका प्रशासक जारेड आइज्याकम्यानले यस टोलीलाई मानवताको प्रतिनिधिका रूपमा व्याख्या गर्दै उनीहरूको योगदानले आगामी चन्द्र अवतरणका लागि आधार तयार गरेको बताए। यो मिसनको सफलतासँगै सन् 2027मा प्रक्षेपण हुने आर्टिमिस 3 को तयारी सुरु गर्ने नासाले जनाएको छ। र विराट गोल्ड कप प्रतियोगिताको 38औं संस्करण शनिबारदेखि विराटनगर स्थित शहीद रङ्गशालामा सुरु भएको छ। प्रतियोगितामा नेपालका ए डिभिजन क्लबहरू Church Boys United, Machhindra football club, army, police र एपीएफ सँगै भारतको all Jharkhand Birsa Munda football academy पनि सहभागी हुनेछन्। यस पटक प्रतियोगितालाई थप समावेशी बनाउन मोरङ जिल्ला लिग विजेता सम्राट स्पोर्टिङ क्लबलाई पनि अवसर दिएको छ। वैशाख 5 गतेसम्म चल्ने यस प्रतियोगिताको विजेताले 11 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। खेलहरू फ्लड लाइटमा सञ्चालन हुनेछन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.